पहिला सानो 12 वर्षदेखिको 18 वर्ष भनेर भोट हालेको मान्छे मैले काङ्ग्रेसलाई होइन, काङ्ग्रेसले बेसरी शोषक गर्यो।
ए 12 वर्षमै भोट हाल्नुभयो?
12 वर्षमा 18 वर्ष त्यतिखेर त अब लटपट्याउन पाइन्थ्यो।
ए
यसो भन्दै डराउँदै गयो भने देश हाम्रो खाइसकिसक्यो।
मतपत्र पनि रहेछ, कहाँनिर हो छाप हान्ने भन्नुहोस् त?
यो छापानी घन्टीमा हाने यहाँ यी लगाइराखेको यहाँ हेर्नुहोस् होइन, 3 नम्बरमा छ।
कति नम्बरमा छ? घन्टीमा भोट हाल्दाखेरि त हात काम्छ भन्छन् नि अन्य व्यक्तिहरूले।
कसैले आजै काम छैन, अलि आँखा नदेख्ने लु हात खुट्टा टेक्न हुने भएपछि काम छ, हात अहिले काम छ। आफ्नो इच्छाले मजाले कतै दायाँ बायाँ यो रातो चिन्हमा नछोइकन मजाले ट्याक्क लाउने छप लगाइदिने हो
ए तपाईँलाई सबै थाहा रहेछ, अरूलाई पनि सिकाइरहनु भएको छ यही कुरा?
होइन। अब दिदी दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले अहिले घन्टीलाई नै स्वतन्त्रलाई नै दिनुपर्छ भन्नुभयो। अब इच्छै छैन भने त कर लाएर हुँदैन। अहिले जमाना कर लाइने जमाना छैन। सकभर त मन जित्यो भने भोट पाइयो, पैसाले किन्छु तँलाई दबाब दिन गरेर तँलाई तेरो भोट त्यहाँ हाल्नै पर्छ भनेर अहिले पाइँदैन।
एकपटक आम्ने सामने भेटघाट गरियो भने एउटा दरिलो नाता रहन्छ। अब एकपटक घन्टी बजेको ठाउँमा सधैँभरि घन्टी बजिरहोस् भनेर यो घन्टी जोडले बजाउन हामी यहाँ आएका छौँ।
हाल्यो काङ्ग्रेसलाई हाल्यो भोट है, एमालेलाई हाल्यो, एमाले चोरले पनि केही गरेन, काङ्ग्रेस चोरले पनि केही गरेन, माओवादीले त झन् जमैको मान्छे मार्ने बेचेर खाने जमै छेउ गर्न थाल्यो। अब यहाँ होला जस्तो देशमा केही पनि छैन, देश पनि बेचेर यिनले खाइसके होइन। गरिब जनता दुखी मरेका मरै, एउटा पोको तेल किनेर खान सक्दैन। अब महँगी बढेर भन्नुहुन्छ भने एउटा कालो कपडा किनेर लाउन सक्ने क्षमता भएन
काङ्ग्रेस एमाले माओवादीले केही गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन। लाई चाहिँ विश्वास लाखा हामीलाई, मलाई चाहिँ लाखा है, अरूलाई चाहिँ के गर्छ।
योभन्दा अगाडि कसलाई हाल्नुभयो तपाईँले भोट?
मैले आधी माओवादीलाई हालेँ र आधी काङ्ग्रेसलाई हालेँ है।
ए भनेपछि योचोटि भने तपाईँले मत चेन्ज गर्दै हुनुहुन्छ।
होइन कसरी भने पहिला पनि काङ्ग्रेसले शोषक गर्यो। पहिला सानो 12 वर्षदेखिको 18 वर्ष भनेर भोट हालेको मान्छे मैले काङ्ग्रेसलाई होइन, काङ्ग्रेसले बेसरी शोषक गर्यो।
ए 12 वर्षमै भोट हाल्नुभयो?
12 वर्षमा 18 वर्ष त्यतिखेर त अब लटपट्याउन पाइन्थ्यो, हाल्यो भोट।
ए
अनि त्यस पछाडि हाल्यो, हाल्दा हाल्दै त्योबाट आफ्नो घर व्यवहारबाटले मैले माओवादीमा गएँ। माओवादीमा जाँदा जाँदा माओवादीमा भोट हाली, माओवादी चाहिँ हिँडी हिँड्दा हिँड्दा माओवादीको पनि देखिसकेँ।
अहिले चाहिँ के देखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो?
अहिले चाहिँ यो देशमा रवि लामिछानेले त अहिले भर्खर देखाएको छ है, उसले गरेका कामहरू र भनेका कुराहरू र टिभीमा अलिअलि देखिया छ, मोबाइलमा देखिन्छ। आफ्नो मोबाइल छैन, अरूको मोबाइलमा पनि हेर्न पाइन्छ
अब अहिले यसरी खुलेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बजाउन आइसकेपछि त तपाईँ आबद्ध अन्य पार्टीका दलहरूले कारवाही गर्लान् नि, यहाँ त कारवाही गर्ने जस्ता कुराहरू पनि गरिरहेछन्।
होइन। देश त कारबाही कसैले कारबाही गरेर गर्ने आफ्नो इच्छा, एउटा भोट दिने हो होइन।
यहाँ कारवाही हुन्छ भनेर कारवाही हुन्छ भनेर अन्य पार्टीका मान्छेहरू कार्यकर्ताहरू आएका छैनन्।
भोट के मलाई म आफूले आफैमा आयो यो झन्डामा आफ्नो इच्छाको कुरो हुन्छ। कसैको करले कसैले केही गर्छु, कसैले चाहिँ ल तँलाई थुनिदिन्छु भनेर गर्ने हुनेवाला केही पनि छैन देशमा होइन। यसो भन्दै डराउँदै गयो भने देश हाम्रो खाइसकिसक्यो अर्को देशले। त्योभन्दा आफूलाई यहाँ यो कतिवटा चिन्ह छ, यसमा 4 3टा चिन्ह, यसमा 3टा चिन्ह, यसमा 9वटा चिन्ह छ होइन।
तपाईँसँग त मतपत्र पनि रहेछ, कहाँनिर हो छाप हान्ने भन्नुहोस् त?
यो छापानी घन्टीमा हाने यहाँ यी लगाइराखेको यहाँ हेर्नुहोस् होइन, 3 नम्बरमा छ, 3 नम्बरमा सूर्यमा हाले 1 नम्बरमा, रुखमा हाले 2 नम्बरमा र के अरे घन्टीमा हाले 3 नम्बरमा
कति नम्बरमा छ? तपाईँले त अरू पार्टीको पनि प्रचार गरिदिनु भएको अरे।
होइन। त्यो आफ्नो दिलदेखि आउनुपर्छ भोट हाल्ने भनेको कुरो। कसैले तँलाई पैसा दिन्छु, मलाई अहिले यो वडा चुनावमा पैसा दिन्छु, त्यहाँ हामी आमा छोरीको भोट थियो, तँलाई पैसा कति चाहिन्छ भने पैसा चाहिँदैन त्यो आयो।
ए त्यस्तो पनि अफर आयो। ए
तर मलाई चुनावमा पैसा चाहिँदैन, मेरो दिलदेखिको मैले दान गरी भोट हो, त्यसमाले कर लाएर हुँदैन
ठुला पार्टीले पैसा दिन्छु भन्दा पनि तपाईँले अहिले योचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै भोट हाल्ने पक्षमा हुनुहुन्छ।
होइन। पहिलाको वडाको चुनावमा है, अहिले भर्खर त हुँदैछ त, यो त भर्खर आज
ए हजुर हजुर। अब अहिलेको चुनावमा पनि त ठुला पार्टीहरूले अफर गर्ने होला नि, पैसा दिने होला नि तपाईँलाई।
हो हाम्रो यहाँ त। मलाई चाहिँदैन, म निभे गरेर खाने मान्छे हो, तर त्यस्तो पैसाको लोभमा फस्नेवाला छैन। आफ्नोलाई इच्छा कुनलाई छ, रुखमा लगाए रुखमै लाउँछु, तर घन्टी लाउँछु। अहिले चाहिँ मेरो पहिला पनि मैले घन्टीमा हाल्न पाइनँ है थियो, तर मैले त्योसम्म मेरो आफ्नो कुरो थियो त्यसमा हाल्न पाइनँ। अहिले त स्योर हो, तर छोरछोरीहरू काठमाडौँ छन्, काठमाडौँ भए पनि घन्टीमा भोट हाले मम्मी हामी आउनु पाउँदैनौँ हाम्रो देश
होइन छोरीलाई पनि त बोलाउनु पर्यो नि फेरि।
होइन। छोरी त्यस्तै काम छ,
होइन छोरीलाई पनि बोलाउनु पर्यो नि त, जिताउने भयो त।
अनि त्यो समस्याले घन्टीमै भोट हाल मम्मी भनेका छन्, त्योमारी भन्नु पर्दैन। त्योमारूमा त म बाठो छु, म हालिहाल्छु नि, किन टेन्सन आँखा देख्दिनँ भन्न पऱ्यो होइन। भर्खर 40 वर्षको उमेर छ, म आफै हालिहाल्छु नि, टेन्सन नगर।
तर पहिले एमाले काङ्ग्रेस माओवादीलाई हालिसक्नु भएको रहेछ भोट, अब घन्टीमा भोट हाल्दाखेरि त हात काम्छ भन्छन् नि अन्य व्यक्तिहरूले।
कसैले आजै काम छैन, अलि आँखा नदेख्ने लु हात खुट्टा टेक्न आउने भएपछि काम छ हात, अहिले काम छ। आफ्नो इच्छाले मजाले कतै दायाँ बायाँ यो रातो चिन्हमा नछोइकन मजाले ट्याक्क लाउने छप लगाइदिने हो।
ए, तपाईँलाई सबै थाहा रहेछ, अरूलाई पनि सिकाइरहनु भएको छ यही कुरा?
होइन, अब दिनी दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले अहिले घन्टीलाई नै स्वतन्त्रलाई नै दिनुपर्छ भन्नुभयो। अब इच्छै छैन भने त कर लाएर हुँदैन। अहिले जमाना कर लाउने जमाना छैन। सकभर त मन जित्यो भने भोट पाइयो, पैसाले किन्छु तँलाई दबाब गरेर तँलाई तेरो भोट त्यहाँ हाल्नै पर्छ भनेर अहिले पाइँदैन, पहिलाको जमाना छैन।
दर्शकवृन्द, यति बेला हामी तनहुँको भानु नगरपालिका वडा नम्बर 9 स्थित यो 22 जाँगर भन्ने ठाउँमा आएका छौँ र वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनलाई लक्षित गर्दै कस्तो छ चुनावी यहाँको माहौल भन्ने बारे तपाईँहरूलाई जानकारी गराउँदैछु।
बहिनी हे यो आगो भस्न पारेछ गयो भने भोट दिने न त नदिने।
विशेष गरी योभन्दा अघि
क्या रे
यो लाइटर आगो भस्न
राष्ट्रपति समेत अहिले हुनुहुन्छ रामचन्द्र पौडेलले
यो त घन्टीमा
के त
जितेको यो क्षेत्र हो र यो क्षेत्रमा पुनः उपनिर्वाचन भएसँगै
अब आगो भस्न
क्या रे हो
अहिले पनि
आगो दिने भने
त्यसलाई
काङ्ग्रेस र माओवादीको गठबन्धन छ।
उनीहरूलाई।
त्यसै गरी एमाले एकातिर उत्तिकै मजबुत तरिकाले अगाडि बढिरहेको छ।
त्यस्तो मुना छोडा फेरि यहाँ मेडिया छ, मेडिया
तथापि निकै नै भारी प्रतिस्पर्धा देखिए पनि राष्ट्रिय स्वतन्त्र पार्टी भने निर्वाचन नजिकै गर्दा अलिकति उग्र रूपमा अगाडि बढिरहेको र भारी मतले जित्ने एउटा आकलन गरिएको भनेर यहाँका व्यक्तिहरूले जानकारी दिइरहेको अवस्था छ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
हातमा घन्टी समाउँदै हुनुहुन्छ।
घन्टी त अब पहिल्यैदेखि सभा हो, तर यो चुनावी घन्टी चाहिँ भर्खर यो मङ्सिर 4 भन्दा अगाडिबाट सभा हो।
पहिले त अब मन्दिरमा बजाउने घन्टी अहिले त चुनावमै बजाउन थाल्नुभयो।
अब चुनावी
अहिले त जफाचटै हुने भयो क्या।
कस्तो तपाईँमा एक किसिमको एउटा कस्तो किसिमको अहिले चुनावी माहौल, यहाँको माहौलबारे जानकारी गराइदिनु न।
चुनावको चिन्ह यही भयो त। अनि
अहिले के लाग्यो हामीलाई भने हिजोसम्म अरू पार्टीमा लागेर हिँड्दाखेरि के के नै गर्छ होला भन्यो, आखिरीमा उयो आफ्नो आसेपासे आफ्नो नातागोता आफ्नोभन्दा अरू कोही सिवायलाई हेर्दै हेरेन, कोही अन्धा भएको छैन, कोही अपाङ्ग भएको छैन, त्यो सब आफ्नै ठाउँमा छ, त्यसको वास्तै छैन।
मानिलाई भयो त।
आफ्नो गोजी भर्ने, आफ्नो नाते पातेलाई चाहिँ आफ्नो परमा पुर्याउने, आफ्नो आफू अगाडि बढ्ने, आफू ऐसआराम गर्ने, हाम्रो चाहिँ रगत पसिनाबाट हामीले उब्जाएको कमाइबाट रेमिटेन्सबाट आएको पैसाबाट उनीहरू करोडौँको पजेरो चढ्ने, करोडौँको गाडी चढ्ने, ऐसआराम गर्ने। एउटा गाउँपालिकाको गाविसको अध्यक्षले, गाउँपालिकाको चाहिँ अध्यक्षले अब पजेरो चाहिँ स्कर्पियो चढ्नु पर्यो, एउटा चाहिँ जनताको सेवा गर्छु भनेर हिँडेको मान्छेले
भनेपछि तपाईँलाई लागेको यी ठुला पार्टीहरूले केही पनि गर्न सकेन,
सकेन। अब सकेन अहिले आएर
आफ्नो घर बनाए, आफू सम्पन्न भए, तर देश सम्पन्न हुन सकेन, देश उस्तै छ अहिले पनि।
सकेन। उनीहरूको विकास भयो, देशको चाहिँ उधोगति भयो।
पहिले बुवाले कुन पार्टीलाई मत गर्न थाल्नुहुन्छ?
म पहिला मेरो चाहिँ यो चितवन जिल्लाको इछेकौना गाउँपालिका अहिले वडा नम्बर 5 हो, त्यहाँको पहिला दारीचोक गाविस हुँदाखेरि मेरो दाइ नै पार्टी सभापति हो, काङ्ग्रेस हो।
ए भनेपछि तपाईँ त कालो काङ्ग्रेस।
कालो काङ्ग्रेस भन्दा नि हुन्छ, पार्टी सभापति हुनुहुन्थ्यो, 25 वर्ष उहाँले चलाउनु भयो। अनि त्यो एकमाने सरकार जब गिर्जाले ढाल्यो नि, त्यही बेलाबाट मैले दाइ तपाईँको पार्टी अब उँभो लाग्दैन, म अर्को पार्टीमा गएँ भनेर म राप्रपामा गएँ। त्यो बेला, त्यति बेला एकमाने सरकार गिर्जाले ढाल्यो नि, त्यति बेला राप्रपामा गएँ।
ए राप्रपामा पनि जानुभयो? हजुर।
अनि राप्रपा पनि अब गर्दा गर्दै गर्दा देशमा माओवादी भयो, माओवादी सालबाट अनि जनयुद्ध सुरु भएर अधिकांश माओवादी भएपछि मान्छे कोही डरले कोही त्यसले विलिन भयो राप्रपा पनि। अनि माओवादी आएपछि वर्षकै केही सामन्तीहरूले पनि ठिक गरिरहेछ, अब यसले राम्रै गर्ला भन्ने भयो। तर पछि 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 हुँदै गएपछि वल्लो घरको मान्छेलाई पल्लो घरसँग रिस उठिरहेछ, अनि ऊ माओवादीमा लाग्यो, उसलाई ठडाइदियो। अनि त्यहाँ पनि राम्रो गतिविधि देखिनँ। अहिले हाम्रो चितवन जिल्लामा यो मङ्सिर 4 भन्दा अगाडि रवि उदाउनु भयो। रवि उदाएपछि उदाउँदा उदाउँदै हाम्रै क्षेत्रमा उदाउनु भयो। अनि हाम्रै क्षेत्रमा उदाइसकेपछि यो सब साइड अब चाहिँ हामीले रविजीलाई भोट हालेर यस्ता चाहिँ राम्रो स्वच्छ व्यक्तिलाई भोट हालेर हामीले संसद भवनमा पुर्यायौँ भने हाम्रो देशको मुहार फेर्छ पक्कै पनि भन्ने विश्वास लागेर यो मङ्सिर 4 को चुनावभन्दा अगाडिबाट नै लागेर हिँडिरहेको। अहिले चाहिँ म इसेकौना गाउँपालिका वडा नम्बर 5 को वडा सभापति पनि हो। अब यतापट्टि आएर तनु मेरो मुगलीभन्दा यतापट्टिसम्म तनु हो, देवघाटसम्म तनु हो। तनुको एकमा स्वर्णिम वाग्लेजी जस्तो अर्थविद देशले पाउँदाखेरि मलाई अरू फेरि गर्व लाग्यो, अरू मलाई खुसी लाग्यो होइन। मान्छे बिरामी हुँदा त झारफुक गरेर ठिक पार्छन् भने हाम्रो त चाहिँ एउटा चाहिँ देशकै चिरफार गर्ने अर्थविद डाक्टर स्वर्णिम वाग्ले पाएपछि अब अवश्य पनि यो देशको मुहार चाहिँ पक्कै फेरिन्छ। उता बारा जिल्लामा रमेश खरेलजी जब देशको हिजो चाहिँ गृहमन्त्रीसम्म भएर केही काम गरौँला, के अरे भन्दा नि आइजिपी भएर केही काम गरौँला भन्दा उहाँलाई चाहिँ उहाँको चाकडी बात थिएन, उहाँलाई अनेक उनको रोल पालोमा कटाएर अर्कैलाई बनाइयो। अब उहाँ पनि बारा जिल्लाबाट आउनुभयो भने हाम्रो देशले प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री पाएपछि यो तीन भाइ मिलेर चाहिँ तपाईँको त्यो संसद भवनमा छिर्दा यो देशको मुहार पक्कै पनि कोल्टे फेरेर राम्रो हुन्छ। हामी जस्तो जनताको पनि शिक्षा, स्वास्थ्य, रोजगार सबैको व्यवस्थित हुन्छ भन्ने विश्वासले म अगाडि बढेको छु। हस्, धन्यवाद।
भोट केमा? रवि दाई, स्वर्णिम दाई, तनहुँवासी के भन्छ? अर्थ के भन्छ? साथीहरू, यहाँहरूको यो गरिमामय उपस्थितिको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि यो उपनिर्वाचन नेपालको राजनीतिमा एउटा टर्निङ पोइन्टको रूपमा हामी प्रमाणित गरेर देखाउनेछौँ। त्यसपछि नेपालको राजनीतिले नयाँ मोड लिनेछ। यिनै कुराहरू व्यक्त गर्दै यहाँहरूको उपस्थितिको लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापन भएको कुरा म हार्दिक जानकारी गराउँदछु। यहाँहरूले घर घर टोल टोलमा गएर घन्टी चिन्हको प्रचार प्रसार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।